चन्द्रेको दुईटा केटीको फोटोसँग चन्द्रेको फोटो देखेपछि मुनाले चन्द्रेलाई डिभोर्स दिन्छु भनेकी छिन्। के दुईटा फोटो देख्दैमा मुनाले आवेगमा आएर चन्द्रेलाई डिभोर्स दिन सुहाउँछ होला त? अह, सुहाउँदैन साथीहरू। आफ्नो धारणा तलको कमेन्ट बक्समा चाहिँ लेख्न नबिर्सनु होला। यता चन्द्रे चाहिँ अब मुनालाई कसरी सम्झाउने, मेरो कुरा भन्दा पनि राधिकाको कुरा चाहिँ मुनाले पत्याउन थालेकी छिन्। अब म गलत छैन भनेर अब मुनालाई मैले कसरी साबित दिलाउने भन्दै उनी त्यहाँ एकान्तमा यानि कि छाप्रो घरमा चाहिँ बसेर सोचिरहेका हुन्छन्। यता छोरी ज्वाइँको घर बिग्रेपछि मुनाको बुवाले चाहिँ छोरी ज्वाइँको घर कसरी फेरि सपार्ने, घर कसरी मिलाउने भनेर चाहिँ उनी सोच्दै हुन्छन्। र यता मुनाको बुवाले चाहिँ आरतीलाई चाहिँ मुनालाई सम्झाइदेऊ छोरी भनेर चाहिँ भित्र पठाएकी थिइन्। तर मुनाले दुई तिनवटा केटीको फोटो चाहिँ चन्द्रको फोटोसँग देखाएर चाहिँ तिम्रो दाइले गल्ती गरेकै छ आरती, म चन्द्रसँग चाहिँ अब बस्न सक्दिनँ, मिल्न सक्दिनँ, अब डिभोर्स दिन्छु भनेपछि चाहिँ आरती पनि केही बोल्न नसकिकन बाहिर आउँछन्। र अनि त्यहाँबाट सन्देशको बुवाले चाहिँ छोरी मुनालाई सम्झायो त तिमीले, के भन्छ मुनाले भन्दाखेरि चाहिँ मुना एकदमै भन्दाखेरि चाहिँ यता आरती चाहिँ केही बोल्न सक्दिनन् र आरती पनि त्यहाँ रुन थाल्छिन् र मुनाको बुवा सन्देश पनि रुन थाल्छन्। त्यतिकैमा मुना चाहिँ भित्रबाट आएर चाहिँ अब म चन्द्रसँग मिलेर बस्न सक्दिनँ, अब उसलाई म डिभोर्स दिन्छु भनेर चाहिँ भनेका छन्। अनि यता जति सक्दो अनि यता मुनाको बुवाले चाहिँ कसरी अब छोरी ज्वाइँलाई मिलाउने हो, पहिला पनि मुनाको घर बिग्रेको थियो, बल्ल तल्ल चन्द्रसँग बिहे भएर चाहिँ घर परिवार राम्रोसँग चलिरहेको थियो साथीहरू। त्यही भएर चाहिँ साथीहरू अहिले सकस सेकेन्ड चाहिँ एकदमै भावुक मोडहरू चाहिँ देखा परेको छ। आफ्नो धारणा के छ साथीहरू तलको कमेन्ट बक्समा चाहिँ अवश्य लेख्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।